एकचोटि सबैजना धैर्य धारण गरिदिनु होला। एउटा सूचना भन्न चाहन्छु म तपाईँहरूलाई, यहाँ यो भिडमा आएका मध्ये कोही कसै यस्तो पनि मान्छे हुन सक्छन् कि रवि लामिछानेलाई फसाउनको लागि प्रहरी प्रशासनलाई अलिकति दर्जा दिएन, प्रहरी प्रशासनलाई अलिकति पिटापिट गरेर त्यसकारण म सतर्क हुन अनुरोध गर्दछु। अर्को कुरा, प्रहरी प्रशासनलाई हामी हस्तक्षेप गर्न आएका होइनौँ। प्रहरी दाजुभाइहरू, हजुरहरूले पनि सहयोग गरिदिनुहोस्, हजुरहरूलाई पनि रवि लामिछानेले केही न केही गर्नुहुन्छ यो म भन्न चाहन्छु। तपाईँहरू एकदम सतर्क हुनुहोस् है। कोही कोही मान्छेहरू यहाँ रवि लामिछानेको कार्यक्रम भङ्ग गर्नको लागि पनि आउनु सक्छ। पुलिसले हानेको छ नि, त्यो मान्छे हाम्रो कार्यकर्ता होइन।
र हजुरहरू सबैजनालाई एउटा अनुरोध छ, एकचोटि सबैजना सुनिदिनु होला। यस्तो क्रियाकलाप कसैले गरेमा त्यो मान्छेलाई समात्नुहोस् र प्रहरीलाई जिम्मा लगाउनुहोस् र ऊ एउटाको कारणले गर्दा हाम्रो रवि लामिछाने दाइलाई त्यहाँबाट छुटाउनको लागि कुनै पनि आन्दोलन विफल सक्षम हुन नरोकोस् भन्न चाहँदै अब आजको आन्दोलनलाई अगाडि बढाउन म हजुर सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यो आन्दोलन शान्तिपूर्वक हुनेछ र सबैलाई म विशेष अनुरोध गर्न चाहन्छु, रवि दाईको सच्चा समर्थक हुनुहुन्छ भने तपाईँहरू शान्तिपूर्वक आन्दोलन गर्नुहुन अनुरोध गर्दछु। जसको रवि दाई इमान्दार हुनुहुन्छ हामी त्यति नै छौँ। र अझै पनि रवि दाईको पक्षमा समर्थनको लागि अझै सयौँ साथीभाइहरू आउनुहुनेछ र उहाँको हामी धैर्य धारणपूर्वक प्रतीक्षा पनि गर्नेछौँ। आज रवि दाईसँग भएको घटनाले हामी सबै दुखी पनि छौँ। रवि दाईमाथि भएको अन्याय अत्याचार हामी कदापि पनि सहने छैनौँ। जति पनि बाटोमा हुनुहुन्छ सबैजना साइलाग्नु हामीले पुलिस प्रशासनको आज्ञा पनि पालना गर्नुपर्ने हुन्छ। बाटोभन्दा माथि जानु होला, साइला उतातिर जानु होला, मेरो विशेष अनुरोध छ। उपस्थित जति पनि रवि दाईको साथमा समर्थनको निम्ति आउनुभएको छ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा सच्चा सत्यको लडाइँमा सबैजनालाई धैर्य धारण गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। केही समयपछि हाम्रो अरू पनि हजारौँ साथीहरू यहाँ भेला हुने कार्यक्रम रहेको छ र सबैजना आज हामी रवि दाईको समर्थनमा कार्यक्रमहरू गर्नेछौँ। भाषणहरू, अभिव्यक्तिहरू, आफ्नो धारणाहरू सबै जो जो बोल्न चाहनुहुन्छ यता बब्लु गुप्तालाई सम्पर्क गर्नुहोला, 3-3 मिनट बोल्न पाउनुहुनेछ, आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। र हामीले नम्बर 1मा राखेका छौँ, पुलिस प्रशासनबाट आउने नियमहरूलाई हामी पालना गर्नेछौँ, गर्नेछौँ कि छैनौँ? त्यसैले अझै पनि साथीभाइहरू आउने क्रम जारी छ। आज चितवनमा जनसागर ओर्लेको छ भने राजधानी पनि तातिएको छ। यो तातिएको आन्दोलन सत्यको लागि हो, कुनै भ्रष्टाचारको लागि होइन, रवि दाईको न्यायको निम्ति हो। आज रवि दाईलाई फसाउन खोजिएको छ। त्यसैले सर्वप्रथम हामी साथीभाइलाई धैर्य धारणपूर्वक प्रतीक्षा गर्नेछौँ। सबैजना व्यवस्थित भएर यतातिर बस्दिनु हुन म अनुरोध गर्दछु। सबैजना यतातिर जानु होला। काठमाडौँभरि रवि दाईको समर्थन जम्मा गर्नको लागि भोलि दिउँसो 3 बजे रवि दाईको साथ दिनको लागि आउनु भन्दाखेरि हामीलाई विश्वासै लागेको छैन। आज यति धेरै आउनुभएको छ, साह्रै खुसी लागेको छ। देशमा शान्ति अझै बनेको छैन र बाटो बाटोमा हामी जाँदाखेरि हजारौँ मान्छेहरूले हामीलाई भोलि हामी उपस्थित हुनुहुन्छ भनेको थियो। तपाईँहरू नै हुँदो रहेछ। धन्यवाद। अझै पनि 3 वर्षलाई 3 दिन बाँकी छ। रुक्नुहोला, खाना बस्छ, कार्यक्रम हुन्छ। तपाईँहरूले जो जसले बोल्न चाहनुहुन्छ यता बन्धु भाइलाई सम्पर्क गर्नुहोला। उहाँले तपाईँलाई टर्न बाई टर्न चान्स दिनेछ। आफ्नो मन्तव्य राख्नुहोला।
कुनै सूचना बिना अफिसमा पस्नु चाहिँ एकदम नराम्रो
यहाँनिर हामीसँग धेरैजना उपस्थित हुनुभएको छ। जुन रवि लामिछानेलाई जसरी अनुसन्धानको लागि राखिएको छ त्यो विषयमा बोल्न र यहाँ चाहिँ नाराबाजी गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण उहाँहरूसँग हामीले उहाँको जनधारणा लिने प्रयास गरिरहेका छौँ।
अफिसमा पसेर त्यसरी गिरफ्तार शैलीमा गिरफ्तार गर्नु हुँदैन। मेन पोइन्ट त्यो हो।
अरू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम एम खड्का हो, म दोलखादेखि। यहाँ चाहिँ म रवि दाईको समर्थकमा बनेर आउँदैछु। यहाँ म लगायत हजारौँ मात्रामा चाहिँ रवि दाईको समर्थकहरू आउनु भएको छ।
जुन रवि लामिछानेलाई यसरी अनुसन्धानको लागि राखिएको छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
यो अनुसन्धान गर्नुपर्छ। यो रवि लामिछाने मात्र नभइकन जो कोही हुन्थ्यो भने पनि अनुसन्धानको दायरामा आउँछ। तर एउटा सिस्टम भएन अलिकति प्रहरी प्रशासनको, जसरी चाहिँ गिरफ्तार शैलीमा गिरफ्तार गरिएको छ, मान्छेलाई अपहरण गरिएको छ, अफिसभित्र कुनै सूचना कुनै फोन वार्ता नभइकन हामी पक्रिँदैछौँ नभनिकन चाहिँ उहाँलाई चाहिँ पक्रिनु चाहिँ एकदम दुर्भाग्यको कुरा हो। प्रहरी प्रशासनमा यसमा चाहिँ एकदम षड्यन्त्र नै भन्नुपर्छ।
षड्यन्त्रपूर्वक गरिएको भन्न मिल्छ।
यसमा
जुन त्यहाँ अनुसन्धानको लागि लिनु चाहिँ गल्ती होइन, तर टेलिभिजनको बाट 1 घन्टा 25 मिनट कार्यक्रम गर्न बाँकी हुँदा हुँदै पनि लिनु चाहिँ नराम्रो कुरा हो भनेर तपाईँको भनाइ हो।
1 घन्टा 30 मिनट 32 मिनट बाँकी हुँदा त्योभन्दा अगाडि कार्यक्रममा केही बोलिहाल्छ कि भनेर पनि प्रहरी प्रशासनले त्यो गरेको हुनसक्छ।
एउटा जानकारी अनुसार लिन पर्छ कि कुनै पनि मान्छेलाई यस्तो भयो, यसरी सिफारिस आयो तपाईँलाई, उजुरी आयो भनेर त्यसरी लिन पर्छ।
कार्यक्रममा मेरो बारेमा अथवा कुनै प्रहरीको बारेमा अथवा त्यो पुरा सैनिकको बारेमा विभिन्न प्रुफहरू केही बोलिहाल्छ कि भनेर प्रहरी प्रशासनले त्यो पनि गरेको हुनसक्छ।
डाइरेक्ट त्यसरी अपहरण शैलीमा लिनु भनेको एकदम त गलत हो त्यो। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन आजको आन्दोलन भइरहेछ होइन, अहिले एकदम भव्य मात्रामा अझै साथीहरू आउँदै हुनुहुन्छ, अति धेरै साथीहरू यहाँ आउँदै हुनुहुन्छ र हामी उल्टो सरकार अहिले उल्टो दिशामा बगिरहेको छ, त्यो कारणले हामीले उल्टो हिँडेर यो माइती घर मण्डला चाहिँ घुम्नेछौँ एकछिनपछि।
भइरहेछ, चितवनमा पनि भइरहेछ, यहाँ पनि भइरहेछ। हाम्रो आउँदै हुनुहुन्छ उहाँको मान्छेहरू पहाडदेखि पहाड तराईमध्येदेखि लिएर 9 जिल्लामा
हाम्रो यो आन्दोलन भनेको एउटा दबाब सिर्जना गर्नका लागि हो।
हजुर
यो एउटा आन्दोलन एउटा व्यक्ति र एउटा प्रवृत्तिको आन्दोलन भन्दा पनि जुन राज्यले विभिन्न राज्यका निमुखा र सर्वहारा वर्गका जुन आवाजविहीन जनताका आवाज उठाएर त्यसको समस्या समाधान गर्ने व्यक्तिलाई जुन यो राज्यले एकदम दमनकारी भूमिका गरेर जुन अपहरणको शैलीमा गिरफ्तार गरेर जुन अन्तर्राष्ट्रिय पत्रकारिताका पनि कुनै आचार संहिताहरू हुन्छन्, मिडिया हाउसभित्रै छिरेर जुन प्रहरी प्रशासनले जुन गिरफ्तार गरेको छ यसका विरुद्ध हो हाम्रो आन्दोलन भनेको।
हस्, धन्यवाद। हस्।
कुनै एउटा व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ गर्नु पर्दैन भनेर होइन कि जुन एउटा भिडियोको माध्यमलाई, जुन भिडियोलाई आधार मानेर हिजोको दिनमा जुन सरकारी पक्षका वकिलले पनि जुन भिडियोलाई आधार मानेर जुन बहस गरेका थिए त्यो भिडियोको स्रोत के हो त? आखिर त्यो भिडियो पुलिस प्रशासनले डिजिटल ल्याबमा पुगेको भिडियो के त्यो प्रहरीले नै सार्वजनिक गरेको हो त? पक्कै पनि हाम्रा सामु प्रहरीले सार्वजनिक गरेको छैन र त्यो भिडियोको स्रोत नखुलिकनै त्यो भिडियोलाई मात्र आधार मानिकन जुन सरकारी वकिलले आजको दिनमा जुन उहाँलाई गिरफ्तार गरिएको छ त्यसको विरुद्धमा हाम्रो आवाज हो र हाम्रो दबाब हो, कुनै आन्दोलन होइन। हामी सरकारलाई दबाब दिन चाहन्छौँ कि कुनै स्रोत नखुलाइकन कुनै आधारविहीन तरिकाबाट र कुनै एउटा जनताको आवाज बुलन्द गर्ने व्यक्तिलाई जसरी अपहरण शैलीमा गिरफ्तार गरिएको छ यसका विरुद्ध हाम्रो आजको यो दबाब आन्दोलन
तपाईँले जुन समस्त सञ्चार क्षेत्रमा पुग्न गएको क्षति यसको बारेमा नै बोल्न चाहनुभयो, जुन
होइन। समस्त सञ्चार क्षेत्रको बारेमा भन्दा पनि सीमित एउटा सञ्चार क्षेत्र भन्दा पनि हामी आम आवाजविहीन नागरिकहरू।
यो भन्दाखेरि जुन रवि लामिछाने जिन्दाबाद, एसपी मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, किशोर श्रेष्ठ मुर्दाबाद। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि कसको? रवि कसको? रवि कसको? पत्रकार कसको? पत्रकार कसको? पत्रकार कसको? पत्रकार कसको? टेलिभिजन कसको? टेलिभिजन कसको? टेलिभिजन कसको? भाइरल भिडियोको, भाइरल भिडियोको, भाइरल भिडियोको। Kangaroo hotel, kangaroo hotel. Viral video, viral भिडियोको, भाइरल भिडियोको, भाइरल भिडियोको, भाइरल भिडियोको, भाइरल भिडियोको। Kangaroo hotel, kangaroo hotel, kangaroo hotel. SP Malla, SP Malla, SP Malla. Rabi दाई, रवि दाई, रवि दाई। किशोर श्रेष्ठ, किशोर श्रेष्ठ। प्रेस काउन्सिल अध्यक्ष, प्रेस काउन्सिल अध्यक्ष, प्रेस काउन्सिल अध्यक्ष। तुरुन्त निष्पक्ष, तुरुन्त निष्पक्ष, तुरुन्त निष्पक्ष। रवि दाईलाई, रवि दाईलाई तुरुन्त निष्पक्ष, रवि दाईलाई तुरुन्त निष्पक्ष, तुरुन्त निष्पक्ष। रवि दाईलाई।
सम्पूर्ण हामी एउटै हौँ, कुनै तेरा मेरा भावभेद छैन। र यसैले गर्दा चाहिँ धरतीमा नमस्कार सबैलाई मेरो हृदयदेखिबाट। र हामी यो ठाउँमा यो माइतीघर मण्डलमा किन उपस्थित भयौँ भने हामी यो के भइरहेको छ यो देशमा, यो अन्याय अत्याचार बलात्कार यो सब यो के भएर कसरी भइरहेको छ, यो हाम्रा नेताहरू के गरी सुतिरहेका छन् कि निदाउनु भएको कि के गर्नु भएको छ, यो देशमा यस्तो चाहिँ धेरै अन्याय अत्याचार भइरहेको छ। र हामी यो बुढा सैनिकको पत्रकार बुढा सैनिकको हत्या हो कि के हो र हाम्रो यो रवि लामिछानेज्यूलाई अनावश्यक चाहिँ यो के गर्नुभएको हो, यदि उहाँलाई पनि यदि दोषी छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ, नेता होस् नेतालाई नै कारवाही हुनुपर्छ, प्रहरी होस् प्रहरीले कारवाही हुनुपर्छ। जो कोही के भने कानुनबाट ठुलो कोही छैन, जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो के भइरहेछ भने हाम्रो देशमा साह्रो जसको शक्ति उसकै भक्ति, मनी is power. यसैले गर्दाखेरि यो अहिले जतिपय चाहिँ यो घटना भइरहेछ यो चाहिँ पहिलाभन्दा अहिले धेरै चाहिँ बढी यस्तो भइरहेछ। र हाम्रा यो के को लागि र किन भन्ने कुरो हामीले चाहिँ अहिले चाहिँ बुझ्न सकेका छैन। तथ्य तथ्य कुरो अहिले हस्पिटल मेडिकलको हस्पिटलको रिपोर्ट पनि आउन बाँकी नै छ र हस्पिटलको रिपोर्ट आइसकेपछि हामीले चाहिँ के कसो गर्ने भन्ने कुरो के हो तथ्य कुरो पनि हामी पहिला पहिला चितवनमा गएर होटलमा सबै छानबिन गरी एसपी साहेबसँग चाहिँ दुई चार शब्द इन्टरभ्यू पनि लिएर सोधपुछ गरेर हामी काठमाडौँ फर्केको हौँ। र होटल व्यवसायीसँग होटलवाला मालिक सम्पूर्णसँग हामी भेटघाट गरी र हाम्रा सबै कुरा उहाँहरूले बोल्नु भएका र उहाँहरूको होटलको सबै कुरो छानबिन गर्दाखेरि तर यस्तो चाहिँ देखियो। अब फाँसी झुन्डेर चाहिँ मऱ्यो भन्छ, हेर्नुहोस् त्यहाँ चाहिँ अब पत्तावाला फाइन जस्ताको त्यस्तै छ, अब बाँदरको जालो त्यत्तिकै छ, अब गोरी लगाएर लड्क्यो भन्छ त्यहाँ कतै केही छैन र हामी आफै अचम्म हामी आफै चाहिँ देखेर आएको थियौँ, हामी आफै देखेर आयौँ। हामी आफै सबैले वहीँ हाम्रो मिसन नेपालको टिम गएको थियो र हामीले सबै बुझी सबैसँग चाहिँ सोधपुछ गरी आउँदाखेरि सबै कुरो हामीलाई चाहिँ त्यो अब चाहिँ यही भनेर हामीले अहिले भन्न सक्ने अवस्था छैन, के भने हस्पिटलको रिपोर्ट आउँदैछ र सम्पूर्णले देखेछ, हामीले यही नै भन्नुपर्छ भन्ने छैन।
तर के हो र कसो हो, हत्या हो कि के हो भन्ने कुरो हामी सबैले भन्नुपर्ने कुरो छैन, सबैले देखिरहेको छ प्रशस्त रूपमा के हो र कसो हो भन्ने कुरो। तर जो कोही होस् अनावश्यक मान्छेलाई, रवि सर जस्तो मान्छेलाई चाहिँ अहिलेसम्म कुनै प्रधानमन्त्री कति आयो होला कति गयो होला, अहिलेसम्म त्यस्ता काम कुनैले पनि गर्नु भएको छैन। रवि लामिछानेज्यूले चाहिँ बम्बईमा हाम्रा दिदीबहिनी चेलीबेटीहरू बेचेको थिए र उहाँहरूलाई पनि उद्धार गरेर ल्याउनु भएको थियो। त्यही कारणले गर्दाखेरि जसले जे काम गरेको छ त्यसको लागि कामलाई हेर्ने हो, सपोर्ट गर्ने होइन, त्यसलाई चाहिँ गर्ने होइन कि हामीले कामको लागि हेर्ने हो। यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मातृभूमि।
साँच्चै नै हामीले नेपाललाई माया गर्ने न्यायप्रेमी, जनप्रेमी, स्वतन्त्र पत्रकार जो आफ्नो पत्रकारिता मार्फत यो देशलाई न्याय दिलाउन एक्लो योद्धाको रूपमा लडिरहेको थियो, त्यो योद्धालाई सरकारले षड्यन्त्रपूर्ण तरिकाले फसाउन पर्दाखेरि हामीले आह्वान गरेको विरोधको कार्यक्रममा तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम यहाँबाट बानेश्वरसम्म पैदल यात्रा वा यही गाडीबाट हामी र्याली गरेर बानेश्वरको विशाल कोणसभामा परिणत हुन्छौँ। सम्पूर्ण पाल्नुभएका मित्रहरूलाई हामी सँगै हाम्रो र्यालीमा सहभागी भइदिनु र हार्दिक अनुरोध गर्दछौँ। जय राष्ट्रमा! रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई। हामी ठिक 3:30 बजे यहाँबाट बानेश्वरको लागि हिँड्छौँ। त्यतिखेरसम्म धैर्य धारण गर्दै सानो सानो मन्तव्यमा हामी राष्ट्रिय गानहरू बजाउँछौँ, सुनिदिनु होला। राष्ट्रघाती सरकार, राष्ट्रघाती सरकार, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। हामी रवि लामिछाने र उहाँलाई माया गर्ने सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, न्यायप्रेमी युवा साथीहरूलाई हामी विश्वास भरोसा दिलाउन चाहन्छौँ। जबसम्म रवि लामिछानेलाई राष्ट्रले सम्मानपूर्वक रिहा गर्दैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई।
5 दिनको छ नि, 4 दिनको दिन जाने हो। जानिराख्नु छ।
मैले भोइस ओभर गरेको हेरेँ होला नि।
रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन
जारी छ,
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन,
जारी छ, जारी छ।